मलाई माफ गरिदे छोरी, म तेरो बाउ भएर पनि मैले केही गर्न सकिनँ। न त तँलाई जोगाउन सकेँ, न त तँमाथि भएको अपमान नै रोक्न सकेँ। कस्तो निर्दयी रहेछु छोरी म। बरु म मरेको भए हुने आज यो दिन देख्नुभन्दा। अब मलाई सहन सक्ने शक्ति देऊ भगवान्, जे गर्नु छ मलाई गर। अब म कतिन्जेल बाँचुला र? मर्नुभन्दा पहिले छोरीमाथि भएको अन्याय देख्न सक्दिनँ म।
होइन, कति बदनाम गर्न सक्या, दुनियाँले देख्दा पनि बेइज्जत हुने गरी। जब एक दुई झापड खाँदैमा क्याक्के नै भए जसरी रोको। चुप लाग्नु नि, एकछिन आफू ढल्क्यौँ भनेको कराएर हैरान पार्ने।
छोरीको हालत यस्तो छ, एक नारीले अर्को नारीलाई साथ दिने बेलामा किन उसलाई दोष लगाउँदैछौ?
हाम्रो इज्जत धुलोमा मिलाउनेलाई गरिँदैन दया माया। तपाईँ पनि रोएको जस्तो नाटक बन्द गर्नुहोस्। रिसको जगमा अलि बढी भयो होला, यसलाई यति साह्रो दुःख मान्ने कुरा चाहिँ छैन है।
जसले तिमीहरूको सेवा गर्थे, नोकर जस्तो गरी काम गर्थे, अझै तिमीहरूले उसैलाई दोष लगाएर पिट्यौ।
हामीले त जे गरे पनि कहाँ जस पाइन्छ र? तपाईँलाई त यही नाटक प्यारो लाग्छ। अब म्याडमजीलाई नाटक गर्न पुगेको भए खाना पकाउन सुरसार गर्ने हो कि?
बुहारी, त्यति खाना त तिमीले पकाउँदा नि हुन्छ नि।
ए, यो च्याखुरी हुँदा हुँदै मैले पो खाना पकाउनु पर्ने? मेरा माइतीले सुखसँग बसेस् भनेर बिहे गरेर पठाएका हुन्। अहिलेसम्म बुढाले मेरो कुरा त काट्न सकेका छैनन् भने तपाईँले मलाई खाना पकाउन लाउने? पक्नुहोस्, मैले जानेको छु।
के भयो रमा, किन ठुस्स परेकी?
तपाईँको बहिनी र बाले मलाई खाना नदिएर मार्न लागिसके। भोक लाग्यो भनेको जसलाई भोक लाग्यो उही गएर पकाएर खानु रे। हेर विष्णु, अब मलाई यो घरमा एकछिन पनि बस्न मन छैन। बरु मलाई सहर लगेर राख।
किन जाने सहर? यत्रो घर हुँदाहुँदै अनि सहरमा कसैलाई चिन्नु न जान्नु, कहाँ लगेर राख्नु मैले?
मलाई थाहा छैन तिमीले कहाँ लगेर राख्छौ, तर मलाई यो घरमा एक सेकेन्ड पनि बस्नु छैन। यदि यो घरमा मलाई राख्नु छ भने तिम्रो त्यो बाउ र बहिनीलाई घरबाट निकाल।
के भने कि रमा, तिम्रो दिमाग त ठिक ठाउँमा छ? ती बुढा भएका बा र कलेली बहिनीले कहाँ निकालौँ? यो समाजले मलाई के भन्छ? यस्ता वाहियात कुरा नगर त मसँग।
आशा, मलाई एउटा कुरो भन्, म तँलाई गाली गर्न त सक्दिनँ, तैँले आफै भन्, हिजो तेरो दाइले देखेको कुरो सत्य हो कि होइन? तैँले भन्नै पर्छ छोरी। म त तेरो सधैँ खुसी चाहन्छु, तर उसँग हाम्रो पानी चल्दैन, यो कुरो त थाहा छ नि तँलाई।
थाहा छ।
यो सब कुरो थाहा हुँदा हुँदै पनि तँ उसँग प्रेममा परिस्? तँलाई त तेरो दाइको रिस थाहा छँदैछ, तँलाई त झन्डै मारेन मारेन, अब त्यो सुनिललाई पनि छोड्दैन। कति समय भयो त्योसँग हिँड्न थालेको?
तपाईँलाई याद छ, म प्राय होमवर्क गर्दा साथीको कपी हेर्ने गर्थेँ नि, त्यो उसैको कपी हो। सुनिल। हामी बिस्तारै भेट्यौँ अनि मैले नै उसलाई साथी बन्ने प्रस्ताव राखेँ। उसले पनि स्वीकार गर्यो अनि बिस्तारै मन पराउन थाल्यो।
आशा, अनि कहिलेदेखि हो त?
8 कक्षामा हुँदा। तर बा, ऊ राम्रो मान्छे छ। उसले मलाई बुझ्थ्यो, सम्मान गर्थ्यो। ऊ मेरो लागि सर्मिससँग पनि लडेको छ।
मैले तेरो कुरा बुझेँ, के तैँले पनि उसलाई मन पराउन थालिस्? मैले राम्रो गरे पनि तेरा दाइ भाउजूले कहिल्यै राम्रो गर्दैनन्। ए, जमाना आइपुग्यो। ल तिमीहरू गफ गर्दै गर, म बाहिर जान्छु। ए, के भयो लौ न जमुना, लौ लौ मलाई त्यति बाहिर लैजाऊ।
आज त हाम्रो स्कुलको पनि अन्तिम दिन। अब त यो बेलाको रमाइलो कहिल्यै फर्किँदैन होला है।
सायद फर्किँदैन होला। अब त हामी हिँड्ने त्यो बाटो पनि सुनसान हुन्छ होला। अब तँ पनि सहर जान्छस्, मलाई त डर लागेको छ। हामीलाई कसैले स्वीकार गर्दैनन् होला।
जात यही नै ठुलो समस्या हो हाम्रो। तर मलाई लाग्छ प्रेमलाई जातले हराउन सक्दैन। हेर आशा, म सहरमा पढेर ठुलो मान्छे बनेर देखाउँछु, अनि सबलाई थाहा हुन्छ जातभन्दा ठुलो माया हो भनेर।
तँ जे बनेर आए पनि हाम्रो दाइले स्वीकार गर्दैनन्। झन् यो माया त टाढाको कुरा, तँसँग यसरी टाँसिएर बसेको देखे मात्र भने पनि मार्छन् होला मलाई।
तँ चिन्ता नगर, म पढेर केही बन्छु अनि तँलाई यही समाजकै अगाडि गर्वका साथ घर भित्र्याउनेछु।
यदि त्यो दिन आउँछ भने म प्रतीक्षा गर्न तयार छु। तँ बाचा गर, तँ त्यो सहरको रङ्गीचङ्गी चमकमा हराएर मलाई भुल्दैनस् भनेर।
यो हात मैले समातेको छु, जिन्दगीभर छोड्दिनँ। समाजले जतिसुकै रोके पनि म जस्तो सुकै कठिन परिस्थितिमा पनि तेरो साथमा हुन्छु।
तँ सहर गए पनि म त्यो बाटो हिँडिरहनेछु, तर तँ नहुँदा त्यो बाटो पनि खल्लो लाग्छ होला है।
म पनि त्यही बाटो सम्झिनेछु, यो हामी बस्ने चौतारी सम्झिनेछु।
आशा, त ठिक त छेस् नि? मेरो त सातो गएको थियो, तँलाई मार्छन् जस्तो लागेको थियो।
मार्नै आँटेका थिए। म त थाकिसकेँ जमुना। अरूलाई खुसी राख्दा राख्दा आफू भित्रभित्र टुट्दै गएछु।
के गर्छेस् त? यस्तै हो यो माया भन्ने। अब त आफैले आफैसँग कसरी सामना गर्ने त्यो सोच। आज दाइ रिसाएका छन्, भोलि समाजले औँला उठाउन सक्छ, तर यसको निर्णय तैँले आफै लिनुपर्छ।
म के गरौँ जमुना? मनले उसलाई चाहन्छ, तर दिमागले डर देखाउँछ।
मन र दिमाग दुवैको कुरा सुन्नुपर्छ। ल त आराम गर, अहिले म जान्छु। सुनिल दाइ,
कहाँ गएर आएकी जमुना?
आशालाई भेटेर आएकी।
कस्तो छ उसलाई? दाइले केही त गरेका छैनन् नि?
ठिकै छे। ल त सुनिल दाइ, अहिले म जान्छु है।
हेर बा, हिजो त्यो आशा सुनिलसँग लठरेर बसेको गाउँलेले देखेको भए हाम्रो इज्जत त माटोमा मिल्थ्यो। अब तिमी आफै भन त, त्यो सुनिललाई हामीले ज्वाइँ भन्न सुहाउँछ? अह, मेरो त सोच्दा पनि दिमाग खराब हुन्छ।
त्यही त, अब त यिनलाई केही नगरी भएन। झन् घरबाट बाहिर त निस्किनै दिनुहुन्न। यो सब यिनकै कारणले भएको हो। छोरीलाई टाउकोमा टेकाएर राखेका छन्, कहीँ नबाकी छोरी।
अरे दैव, अब सबै दोष मैमाथि थुपार तिमीहरूले।
आफ्नो छोरीले गलत काम गर्दा पनि केही नबोलेर अझ उल्टै उसको ढाल बनेर बस्ने। तपाईँकै कारणले गर्दा हो हाम्रो इज्जत गएको।
सबैभन्दा ठुलो गल्ती म अपाङ्ग हुनु हो। मेरो खुट्टा चल्दिएको भए तिमीहरूले मलाई यसरी हेप्दैन थियो। बरु यी कानले नसुन्ने भएको भए आफ्नै छोराले गरेको गाली त सुन्नु पर्दैन थियो।
गाली नखान त काम पनि गतिलो हुनु पर्यो नि। एउटा उखान छ नि, गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भने यही हो।
तर तँ अहिले धेरै बदलिस् छोरा। तँ सानो छँदा मेरो पछि लागेर हिँड्थिस्, यिनै काँधमा बोकेर घुमाउँथे तँलाई।
त्यो त तिम्रो कर्तव्य थियो, तर अहिले त बोझ मात्रै छौ।
त्यही त, यिनलाई पाल्नु त हामीले सजाय जस्तै भएको छ।
बोझ नै त भएँ, त्यो सूर्यलाई कहिले अस्ताउँछ भनेर कुरिरहेको छु। तिमीहरूलाई लाग्छ होला मैले आशालाई बिगारेँ, तर तिमीहरूले यो कुरालाई सुधार्ने प्रयास कहिल्यै गरेनौ। तिमीहरूले मलाई हेला गरे पनि मेरो छोरी मेरो लागि सब थोक हो।
ओ सुनिल, हेर, त मेरो आफ्नै गाउँठाउँको मान्छे होस्, मर्दा पर्दा चाहिने मान्छे होस्, म शान्त भएर भन्दैछु, मेरो बहिनीको पछि लाग्न छोड्दे। यदि मैले थाहा पाएँ भने मभन्दा नराम्रो अरू केही पनि हुने छैन।
दाइ, मैले आशालाई भेटेँ किनभने म उसलाई माया गर्छु।
माया? कति सजिलै भनिस् म उसलाई माया गर्छु भनेर। अझ तँ यसरी मसँग मुखमुखै लागेर बोल्दैछस्, तेरो औकात मिल्छ मसँग यसरी मुखमुखै लाग्न? माया त धेरै टाढाको कुरा हो।
तपाईँसँग मेरो यसरी कुरा गर्ने औकात त नमिल्ला, तर म तपाईँको इज्जत गर्छु र म आशालाई पनि साँचो माया गर्छु। म यहाँ आफ्नो स्वार्थ पुरा गर्न होइन, उसलाई जीवनभर साथ दिन आएको हो।
त चुप लाग, अझ बढी बोल्छस्, राम्रो मुखले भनेको लाग्दैन तँलाई?
म बढी बोलेकै छैन, मैले त साँचो कुरा भनेको हो।
मलाई तेरो केही कुरा सुन्नु छैन। अबदेखि मेरो बहिनीको दायाँ बायाँ मात्र देख्यो भने तँ जिउँदो रहन्नस्।
ओए विष्णु, पर्खी त, म यो के सुन्दैछु? के यो कुरा साँचो हो? आशा र त्यो सुनिलेको?
हेर्नु त दाजु, यो विष्णु दाजुको मुख अब गाउँमा कसरी देखाउँछन् होला।
यदि यस्तो मेरो बहिनीले गरेको भए यति बेलासम्म त म झुनेर मरिसक्थेँ होला।
त चुप लाग, म बुझ्छु यो विष्णुको दुःख। बरु सुन विष्णु, यदि तैँले मैले भनेको मान्छस् भने तेरो बहिनीको बिहे गराइदे, तँलाई टन्टै साथ।
के भन्छ यो? म यति छिटो मेरो बहिनीको बिहे गराउँदिनँ।
भनेपछि त्यही सुनिलेसँग लट्ठारिएर बस्दिन्छस्?
अब त्यो मेरो बहिनीको नजिक आए म त्यसको हात खुट्टा भाँचिदिन्छु।
कतिन्जेल हात खुट्टा भाँचेर बस्छौ दाइ? बरु हाम्रो दादाले भने जस्तै एउटा केटा खोजेर गरिदेऊ न बिहे।
बिहे गरिदिने भनेर मात्रै हुन्छ?
हुन्छ, किन नहुनु? तपाईँको बहिनीको लागि केटा चाहियो होइन त? हेर्नु त, रूप रङ चाल दाल सब मिलेको। तपाईँले यस्तो केटा त कुनै जुनीमा नि पाउनुहुन्न कि कसो दाजै?
भयो भयो, धेरै नबोल। होइन विष्णु, के हो अहिले नै बहिनीको बिहे मसँग भएको देखिस् कि के हो?
तपाईँको बहिनीले त भाग्यमै लेखेर आएकी रहेछ हाम्रो कान्छु दादासँग बिहे गर्न।
हेर विष्णु, अब मलाई तेरो घरको ज्वाइँ बना। यदि मलाई तेरो घरको ज्वाइँ बनाइस् भने तेरो घरमा लक्ष्मीको बास हुन्छ। र अर्को कुरा, त्यो सुनिलेबाट छुटकारा। यति भएपछि तँलाई के चाहियो?
अब त आशा भाउजू तपाईँको हुने पक्का। हेर हेर हाम्रो दादाका दिन बलेका।
विष्णु, तैँले किन बोलाएको यहाँ?
अब यो आशाको बिहे गरिदिने, मैले केटा खोजिसकेँ।
आशाको बिहे रे? तेरो दिमाग त ठिक ठाउँमा छ?
ठिक ठाउँमा भएरै कुरा गर्दैछु। यस्तै चालो भने यो च्याखुरी त्यही सुनिलसँग भाग्न बेर लगाउँदिनँ।
म कसैसँग गर्दिनँ बिहे।
गर्दिन भनेर हुन्छ? अब तिमीले बिहे जसरी पनि गर्नुपर्छ।
बिहे गर्ने मैले हो, यतिकै तपाईँहरूले जबरजस्ती गरेर हुन्छ?
यसको उमेर नै भएको छैन, अझै बच्चा नै छन्।
सँगै पढेका साथीहरू हुन्, भेटे होलान्। यति सानो विषयलाई लिएर यति ठुलो निर्णय लिनु उचित हुँदैन छोरा।
तपाईँलाई यो सानो विषय लाग्यो? त्यो सुनिल अघि मसँग मुखमुखै लाग्दै थियो, म आशालाई मन पराउँछु, म ऊ बिना बाँच्न सक्दैन भन्दै थियो।
ए त्यो कुजातको यत्रो हिम्मत, हजुरसँग मुखमुखै लाग्ने? अब त्यसकै अगाडि यो आशाको बिहे गराएर देखाउनुपर्छ।
हो, मैले त्यही भएर यसको बिहे त्यो कान्छुसँग गर्न निर्णय गरेँ।
नमस्कार।
नमस्कार हाम्रो सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई, र म यस सिरियलको पात्र सुनिल। र तपाईहरुलाई कस्तो लाग्दैछ हाम्रो सिरियल? अहिलेसम्म हाम्रो युट्युबमा भाग 1 देखि 3 सम्म आइसकेको छ।
र साथै 4 एपिसोड पनि तपाईँहरूले हेरिरहनु भएको होला होइन। तपाईँलाई भिडियोहरू चाहिँ कस्तो के कस्तो लाग्छ त्यो चाहिँ त्यस्तै कमेन्ट गरिदिनु होला र के के कुराहरू चाहिँ सुधार्नु पर्नेछ ती कुराहरू पनि लेखिदिनु होला। र हामी चाहिँ भर्खर चाहिँ 1 भागदेखि 3 भागसम्म गइरहेको छौँ होइन। अनि त्यसमा चाहिँ हामीले धेरै नै कुराहरू कठिनाइ भइरहेको छ। त्यो भए तापनि हामीले चाहिँ सिरियललाई निरन्तरता दिने कोसिस गरिरहेका छौँ र यो समयमा चाहिँ तपाईँहरूको साथ र सपोर्ट चाहिएको छ है। हामीलाई चाहिँ हामीले धेरै नै मेहनत गरेर बनाएका छौँ। एकदम टाढाको लोकेसनमा गएर सुटिङ गरेर चाहिँ हामीले भिडियो बनाउनु पर्छ होइन। धेरै कुराहरूको कठिनाइ भए तापनि हामीले चाहिँ निरन्तर रूपमा तपाईँहरूलाई भिडियो दिने कोसिस गरिरहेका छौँ र साथै हाम्रो विष्णुजीले बोल्नुहुन्छ।
सबैलाई मेरो नमस्कार। म चाहिँ यही हाम्रो आशा सिरियलको पात्र विष्णु। पक्कै पनि हजुरहरूलाई विष्णुको पात्र देख्दाखेरि, क्यारेक्टर देख्दाखेरि पक्कै पनि रिस उठ्छ होला। त्यो चाहिँ एउटा अभिनय मात्रै हो र हामीहरूले यो बनाएको यो कथा चाहिँ एउटा काल्पनिक कथा हो, त्यसलाई रियलमा चाहिँ नसोचिदिनु होला। र हामीहरूले अझै पनि भाग 1 देखि 4 सम्म आउँदाखेरि अझै राम्रो राम्रो बनाउने प्रयास गरिरहेका छौँ। के कस्तो लागिरहेको छ, राम्रो लाग्ने ठाउँमा राम्रो लेखिदिनु होला र नराम्रो लाग्ने ठाउँमा आफ्नै भाइ छोरा जस्तो मानेर जे लाग्छ त्यो रियल हजुरहरूको मनमा आएको विचार चाहिँ कमेन्टमा लेखिदिनु होला। र भिडियो कस्तो लाग्छ, अहिले हामीहरूलाई हजुरको सपोर्ट चाहिएको छ। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हजुरहरूको साथीहरूमाझ र इष्टमित्र जता कतै छरपष्ट जता कतै सेयर गरिदिनु होला भिडियोलाई चाहिँ। सक्दो मायाको हामीहरूले हजुरहरूको धेरै मायाको अपेक्षा गरेका छौँ। र एउटा कुरा, हजुरहरूले कुन ठाउँबाट यो सिरियल हेर्दै हुनुहुन्छ, नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, त्यो पनि एउटा हामीहरूलाई जान्नको लागि हामीहरू इच्छुक छौँ। कृपया आफ्नो लोकेसन पनि कमेन्टमा लेख्न नभुल्नुहोला। यति भन्दै हामी तिनजना बिदा हुन चाहन्छौँ।
बिदा हुन चाहन्छौँ। हस् त नमस्ते। आशा सिरियल हेर्नु भएकोमा मुरी मुरी धन्यवाद।
नमस्ते।